भन्नका लागि म हार्दिक अनुरोध गर्दछु प्रफुल्ल भण्डारीलाई।
आजको 107 हप्तामा पाल्नुभएको आदरणीय मेयर साहब, आमा बुवा, दिदी बहिनी, दाजुभाइ सबैमा म प्रफुल्ल भण्डारीको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। र मेरो उद्देश्य भनेकै दुर्व्यसन मुक्त धरान बनाउने अभियान हो। र म आज यहाँहरूलाई केटा र केटीको दुईजनाको आवाजमा गीत गाएर यहाँहरूलाई सचेतना फैलाउन गइरहेको छु। र आजको मेरो गीतमा हाम्रो यहाँ सधैँ आउने समीर भाइलाई पनि मैले गीतमा हालेको छु, तर आज मैले समीर भाइलाई देखिनँ, त्यही पनि म गाउन गइरहेको छु। मेरो ठुलो भोइस केटाको छ, सानो भोइस केटीको छ, बुझिया मिलाएर सुन्नुहोला। म आफ्नो गीत सुरु गर्न गइरहेछु। नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थले बिगार्छ जीवन। नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थले बिगार्छ जीवन। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
अब गर्न पाइँदैन मन परी, समातिन्छन् सबै त तस्करी। अब गर्न पाइँदैन मन परी, समातिन्छन् सबै त तस्करी। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
बालबालिकालाई लागु औषध पढाउने, अभिभावकलाई सचेत गराउने। बालबालिकालाई लागु औषध पढाउने, अभिभावकलाई सचेत गराउने। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
कति राम्रो दानबाले नाचेको,
कहाँ हुन्छ धनबाद एउटा?
कति राम्रो दानबाले नाचेको, त्यागीको लत 100 वर्ष बाँचेको। कति राम्रो दानबाले नाचेको, त्यागीको लत 100 वर्ष बाँचेको। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
आज हाम्रो समीर साथी हुनुहुन्न, त्यही पनि म गीत लेखेर बनाइरहेको छु। मुसु मुसु समीर भाइ हाँसेको, त्यागी कुल स्वस्थ जीवन बाँचेको। मुसु मुसु समीर भाइ हाँसेको, त्यागी कुल स्वस्थ जीवन बाँचेको। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
आमा बाबु दिदी बहिनी दाजुभाइ, धुम्रपानलाई गरिदिनुहोस् बाई बाई। आमा बाबु दिदी बहिनी दाजुभाइ, धुम्रपानलाई गरिदिनुहोस् बाई बाई। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
प्रत्येक दिन गरौँ हामी गस्ती, सुन्दर शान्त छ नि राजन बस्ती। प्रत्येक दिन गरौँ हामी गस्ती, सुन्दर शान्त छ नि राजन बस्ती। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
लागु पदार्थ नखानु कसैले, खायो भने लान्छ त त्यसैले। लागु पदार्थ नखानु कसैले, खायो भने लान्छ त त्यसैले। छोडिदेऊ धुम्रपान, छोडिदेऊ मद्यपान, धुम्रपान मद्यपानले बिगार्छ हाम्रो ज्यान। धुम्रपान मद्यपान।
हाम्रो ज्यान।
कति राम्रो सेउतीको बगर, दुर्व्यसन मुक्त बनाऊ धरान सहर। कति राम्रो सेउतीको बगर, दुर्व्यसन मुक्त बनाऊ धरान सहर। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
भोलि पनि हामी जाउँ गर्न श्रमदान।
धरानलाई सफा राख्ने हाम्रो अभियान।
ला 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 हे हे हे।
धन्यवाद दानबहादुर बा लगायत दाइहरू सबैलाई धन्यवाद।
धन्यवाद हाम्रो प्रफुल्ल भण्डारी सर। उहाँले एकदमै राम्रो, एकदमै सन्देशमूलक र एकदमै हाँस पनि उठ्ने क्या होइन, रमाइलो पनि भयो। त्यसले गर्दाखेरि लागु औषध विरुद्धको एउटा कुरा चाहिँ के हो भन्दाखेरि एउटा हाँस्नु पनि हो, एउटा ताली बजाउनु पनि हो। त्यसले गर्दाखेरि हामीलाई एउटा इन्टरटेनमेन्ट भयो, रिक्रिएसन भयो होइन। किन मान्छेले लागु औषध सेवन गर्छन् त भन्दाखेरि एउटा डिप्रेसन, एउटा एन्जाइटीमा गएको मान्छेहरूले होइन तपाईँको रक्सीबाट सुरु गरेर लागु औषधसम्म पुग्छन्। त्यसले गर्दाखेरि हामीले सधैँ हाम्रो टोल गाउँ मिलेर चाहिँ यस्तो रिक्रिएसनको कुराहरू, रिक्रिएसन भनेको मनोरञ्जनात्मक कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। त्यसको लागि उहाँ सरलाई एकदमै धन्यवाद छ। हामी अब ढिला नगरिकन अर्को प्रस्तुतिको लागि हामी अघि बढ्दैछौँ। हाम्रो सदा चाहिँ हाम्रो प्रस्तुतिको लागि हाम्रो राजकुमार आङदेम्बे सर, टिकाराम आङदेम्बे सर हुनुहुन्छ, उहाँलाई हामी आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्छौँ। ताली बजाएर उहाँलाई स्वागत गरौँ है।
हुन्छ, यहाँ उपस्थित रहनुभएका हाम्रा धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्का साम्पाङज्यू अनि हाम्रा मिडिया कर्मीज्यूहरू, साथै अनवरत रूपमा निरन्तर खटिराख्नुहुने हाम्रा अभियन्ताज्यूहरू र यहाँ उपस्थित रहनुभएका आदरणीय दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा मेरो नमस्कार। र मैले चाहिँ आज एउटा गजल लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। मेरो गजलको शीर्षक हल्ला हल्ला छ। मैले हल्ला गजलको शीर्षक लिएर यहाँहरूको माझ उपस्थित भएको छु र मेरो गजल चाहिँ अलिकति हाम्रा दाजुभाइहरू अलिकति विपक्षी रूपमा बसेर धेरै हल्ला गर्नुहुन्छ अनि त्यही कुरालाई चाहिँ अलिकति मैले यहाँ लेख्न चाहेको छु र यहाँहरूको माझमा त्यही कुरालाई अलिकति प्रस्तुत पनि के हुन्छ खोजिरहेको छु। र मेरो गजलको सारांश चाहिँ यसरी सुरु हुन्छ। बसेर गफ गर्दा के नै पाइन्छ र, बसेर गफ गर्दा के नै पाइन्छ र, श्रमदान गरे यो देश झपक्क बन्ला, श्रमदान गरे यो देश झपक्क बन्ला, काम गर्नेलाई काम गर्न देऊ, काम गर्नेलाई काम गर्न देऊ, किन गर्छौ हल्ला। आफू भने माखो नमार्ने, आफू भने माखो नमार्ने, कुरा मात्रै गर्छौ ठुला ठुला, आफू भने माखो नमार्ने, कुरा मात्रै गर्छौ ठुला ठुला। गर्नेले विकासको काम गरिरहेकै छन्, गर्नेले विकासको काम गरिरहेकै छन्, किन पार्छौ हल्ला। हाम्रो देश विकास हुँदा हाम्रै शक्ति बढ्ला, हाम्रो देश विकास हुँदा हाम्रै शक्ति बढ्ला, कुरा गर्छौ जुन तारै झार्ने, कुरा गर्छौ जुन तारै झार्ने, छैन काम छैन किन सार्छौ हल्ला, कुरा गर्छौ जुन तारै झार्ने, काम छैन किन सार्छौ हल्ला। श्रमदान बिना विकास असम्भव छ, श्रमदान बिना विकास असम्भव छ, त्यसैले श्रमदान गर्नु पर्ला। आऊ मिलेर श्रमदान गरौँ, आऊ मिलेर श्रमदान गरौँ, यो देश हाम्रै हो, किन चार्छौ हल्ला। रगत होइन हजुर पसिना बगे यो देश अवश्य बन्ला, रगत होइन हजुर पसिना बगे यो देश अवश्य बन्ला, माटो नछोए यो देशमा पितृको सराप पर्ला, किन छर्छौ हल्ला, माटो नछोए यो देशमा पितृको श्राप पर्ला, किन छर्छौ हल्ला। धन्यवाद।
धन्यवाद हाम्रो सरलाई। र अब हामी अरू कोही हुनुहुन्छ भने, नाम चाहिँ अघि आएन, कोही हुनुहुन्छ भने यहाँ आफ्नो प्रस्तुतिको लागि आइदिनु होला। र नभए हाम्रो यहाँ एउटा संस्थाबाट हाम्रो एकजना दिदीले छोटकरीमा 2 मिनट, 2 देखि 3 मिनटभित्र आफ्ना यहाँको टोलको यो लागु औषधसँग सम्बन्धित, यो मैले विगतमा 12-13 वर्षसम्म काम गर्दाखेरि यो टोलहरूमा पनि मैले पुप्का नेपालमा रहेर काम गरेको थिएँ। त्यतिखेर एकछिन अहिले एकछिन बस्नुहोस् ल, उहाँहरूले गृह श्रमिक महिला समाजको अध्यक्ष प्रेम कुमारी राई हुनुहुन्छ। उहाँलाई चाहिँ यो टोल गाउँको प्रतिनिधित्व गरेर यो लागु औषध दुर्व्यसनी र अन्य समसामयिक विषयहरूमा आफ्ना छोटकरीमा भनाइहरू राखिदिनु हुनको लागि अनुरोध गर्छु। सबैले ताली बजाएर उहाँलाई स्वागत गरौँ।
धन्यवाद। यस आज लागु औषधको विरुद्धमा चाहिँ अभियान गर्दै गर्नुहुने यहाँहरू धरान उपमहानगरपालिका प्रमुखज्यू को साथमा आउनुहुने सबैलाई म हार्दिक धन्यवाद